नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अनि तपाईँको साथमा छु। आजको यो बसाईमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, त्यसो त आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्ने जानकारी चाहिँ यदि तपाईँको घरमा भूतप्रेत आदिको बाधा छ, अर्थात् तपाईँको घरमा भूतप्रेतको बास छ तथा उसको बाधाको कारण तपाईँको घर परिवारमा विभिन्न किसिमको समस्याको सामना गरिराख्नु भएको छ यदि भने तपाईँले त्यसलाई कसरी हटाउन सक्नुहुन्छ भन्ने सन्दर्भमा यो जानकारी प्रस्तुत गर्दैछु। त्यसो त तपाईँले यहाँनिर देख्नुभएको छ, मैले चाहिँ एउटा यन्त्र निर्माण गरेको छु। यो यन्त्र र यो यन्त्र तपाईँ आफैले निर्माण गरेर आफ्नो घरमा राख्नुभयो यदि भने यसले तपाईँको घरमा चाहिँ भूतप्रेत आदिको बाधा जुन हुन्छ नि त्यो बाधा पर्नबाट जोगाउँछ र तपाईँको घर परिवारमा भूतप्रेत आदिको कुनै पनि किसिमको दुष्प्रभाव पर्दैन। तर त्यसका लागि तपाईँले विशेष कुराहरूमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जस्तो यो यन्त्र जुन निर्माण गर्नुपर्छ, यो यन्त्र चाहिँ तपाईँले शनिबारको दिन नै निर्माण गर्नुपर्छ। यो यन्त्र जुन बनाउनुपर्छ, तपाईँले यो यन्त्र बनाउँदा भोजपत्रमा नै बनाउनुपर्छ र तपाईँले यो यन्त्र बनाउँदा केसरको मसीद्वारा बनाउनुपर्छ र जुन यो यन्त्र लेख्नका लागि प्रयोग गर्ने कलम जुन हुन्छ त्यो कलम चाहिँ तपाईँले अनारको काठ काटेर बनाएको कलम हुनुपर्छ। यी चिज विशेष महत्त्वपूर्ण चिज मानिन्छन् यो यन्त्रका लागि। त्यस पछाडि चाहिँ तपाईँले मैले यहाँ बनाएको जस्तै यही तरिकाले चाहिँ तपाईँले पहिला कोठा बनाउनुहोस् यसरी नै। र तपाईँले यो कोठा बनाइसके पछाडि भर्ने त यो भित्र मैले जसरी भरेको छु तपाईँले त्यसरी नै भर्ने हो। तर यो भर्दा तपाईँले विशेष ख्याल गर्नुपर्छ। यदि यो भर्दा तपाईँले त्रुटि गर्नुभयो यदि भने तपाईँले गर्नुभएको काम, तपाईँले बनाउन खोज्नुभएको चिजले काम गर्दैन। अब त्यसका लागि तपाईँले के गर्ने त भन्दा यो भर्दाखेरि तपाईँले बढ्दो क्रममा भर्नुपर्छ। पहिला यहाँनिर 1 नम्बर लेखिएको ठाउँबाटै सुरु गर्नुपर्छ। तपाईँले पहिला 1 भर्ने, त्यसपछि 2 भर्ने, त्यस पछाडि चाहिँ तपाईँले 3 अङ्क भर्ने, त्यस पछाडि 4, 5 गर्दै यो बढ्दो क्रममा भर्ने। मान्नुहोस् उदाहरणका लागि 5 पछाडि 6 छैन र 8 छ, यहाँ त 6 हैन, तर उदाहरणका लागि 5 पछाडि 6 छैन 8 छ यदि भने तपाईँले 5 पछाडि 8 भर्नुपर्छ। तर यहाँनिर के छ त, यहाँनिर 1 2 3 4 5 6 7, यहाँनिर 8, 8 पछाडि चाहिँ छैन हैन। बढ्दो क्रममा अब कुन चाहिँ जान्छ त 8 पछाडि? अब तपाईँले त्यो चिज हेर्नुपर्छ। बढ्दो क्रममा 8 पछाडिको हेर्दाखेरि कुन अङ्क जान्छ त भन्दा 24 जान्छ हैन। यो 24बाट फेरि तपाईँले सुरु गर्नु पर्यो। 24, 25, 26, 27, 28, 29, 30, 31 तपाईँले यो क्रममा भर्नुपर्ने हुन्छ। जब तपाईँले यो भर्नुहुन्छ नि, यो भित्रको कोठा तपाईँले बढ्दो क्रममा भर्नुभयो। अब त्यस पछाडि चाहिँ तपाईँले यो जुन कोणमा लेखिएको छ नि, यहाँ लेखिएको छ यो ओम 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 ओम, 1 नम्बरमा यो, 2 नम्बरमा यो, 3 नम्बरमा यो, 4 नम्बरमा यो, क्रमसँग लेख्ने। अब तपाईँले यो चारै टुँडामा लेख्नुभयो हैन। अब यो चारै टुँडामा लेखे पछाडि चाहिँ तपाईँले यो लेख्दाखेरि टुँडोमै परोस्, यहाँनिर यसरी नै परोस् है, तपाईँले दायाँ बायाँ चाहिँ पार्न मिल्दैन यसलाई। अब तपाईँले अब यहाँ लेखिसके पछाडि अब यहाँबाट सुरु गर्ने, 1 2 3 यसलाई क्रमशः लेख्ने। यो सिधा यो धर्कोको सिधा माथि नै हुनुपर्छ। त्यस पछाडि फेरि यतापट्टि लेख्ने 1 2 3, त्यस पछाडि तपाईँले 1 2 3 यसरी लेख्ने, त्यस पछाडि 1 2 3 यसरी घुमाएर लेख्ने है। अब तपाईँले यो लेख्नुभयो र यो तयार गर्नुभयो। तपाईँले भोजपत्रमा लेख्नुभयो, अनारको कलमद्वारा केसरको मसी बनाएर लेख्नुभयो र तपाईँले यो तयार गरेको चिज जुन छ नि, यो तयार गरिसके पछाडि चाहिँ तपाईँले यसलाई सिसाको फ्रेमिङ गरेर, सिसाको फ्रेमभित्र हालेर तपाईले आफ्नो घरमा राख्नुभयो यदि भने तपाईको घरमा भूत प्रेत आदिको बाधा एवं दोष आदि पर्न दिँदैन। आजभन्दा अगाडिदेखि नै तपाईको घरमा भूतप्रेत आदिको बाधा छ यदि भने तपाईले यो तयार गरेर घरमा राख्नुभयो र पूजाको समयमा नियमित रूपमा तपाईले दिनको एकपटक यसलाई धूप देखाउनु भयो यदि भने तपाईको घरमा जुन भूत तथा प्रेत बाधा छ परेको छ, जुन बाधा परेको छ सो बाधा हटाउनका लागि सहयोग गर्छ। यदि तपाईले आफ्नो घरमा तयार गर्नुहुन्छ यदि भने तपाईले प्रत्येक कोठाका लागि तयार गर्नुपर्छ। यो चाहिँ प्रत्येक कोठामा बनाएर एउटा राख्नुहोस् र पूजा समयमा पूजा गरिसके पछाडि चाहिँ प्रत्येक कोठामा राखेको यो यन्त्रलाई चाहिँ तपाईले कमसेकम पनि धूपबत्ती देखाइदिनुहोस्। यदि तपाईलाई आफ्नो पसल, आफ्नो व्यावसायिक स्थानमा भूतप्रेत आदिको बाधा परेको जस्तो लाग्छ भने तपाईले सो स्थानमा यसलाई तयार गरेर राख्न सक्नुहुन्छ र त्यसलाई चाहिँ तपाईले दैनिक दिनको एकपटक चाहिँ पूजा गरिसके पछाडि यसलाई धूप चाहिँ अनिवार्य देखाउनु पर्ने हुन्छ। जब तपाईले फ्रेमिङ गरेर राख्नुहुन्छ नि, भोजपत्रमा केसरले लेखेको केही समयपछि त उडेर जान्छ हैन, तर त्यो उडेर गए तापनि तपाईलाई त्यसमा चाहिँ जुन तपाईले तयार गर्नुभएको छ, विशेष विधिले बनाउनु भएको छ, विशेष विधिपूर्वक बनाउनु भएको छ, त्रुटि नगरिकन बनाउनु भएको छ यदि भने तपाईको त्यो जुन कलर उडेर गए पनि तपाईले त्यसलाई नियमित रूपमा प्रयोग गर्न सक्नुहुन्छ, तर तपाईले नित्य रूपमा त्यसलाई धूप चाहिँ देखाउनुपर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। त्यसो त यदि तपाईलाई कोही कुनै कारणवश तपाईको जन्मकुण्डलीको विश्लेषण गर्न गराउन परे, तपाईलाई अपोइन्टमेन्ट बुक गर्नु परे, तपाईले चाहिँ यहाँ तलको यहाँनिर मैले नम्बर दिएको छु 9844364651 र 9866352714, यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। यी र यस्तै प्रकृतिका विभिन्न यन्त्र तथा ताबिज आदिको जरुरत परेको खण्डमा पनि तपाईले यो नम्बरमा सम्पर्क गरेर अपोइन्टमेन्ट बुक गरेर तपाईले भेट्न सक्नुहुन्छ। तपाई आफैले बनाउन सक्नुहुन्छ। मैले दिएको सामग्री, मैले दिएको जानकारीको आधारमा भने तपाई आफैले बनाएर प्रयोग गर्न सक्नुहुन्छ। यदि सक्नुहुन्न यदि भने तपाईले मलाई चाहिँ अर्डर गरेर पनि बनाउन सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।